भक्त सज्जनहरू, दिव्यपुरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी दिव्यपुरीमा श्रीगणेश पुराण कथा श्रवण गराउनेछौँ हजुरहरूलाई। गणेश भगवानको महिमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामी उपासना खण्डबाट गणेश महिमा, गणेश भगवानको महिमाको कथा यहाँहरूलाई श्रवण गराउँदैछौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। अब गणेश पुराणको सार के हो त? यो गणेश पुराण भनेको के हो? नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषि मुनिहरूले यो गणेश पुराण श्रवण गर्नुभएको थियो शुक नाम गरेका पौराणिकद्वारा। 18 पुराणहरूको श्रवण गरिसकेपछि उहाँहरूलाई अझै चित्त बुझेन र गणेश पुराण श्रवण गर्ने इच्छा गर्नुभयो शौनकादि ऋषिमुनिहरूले। उहाँहरूको तीव्र इच्छा बुझेर सूतजीले तिनीहरूलाई यो पुराण सुनाउनु भएको थियो। गणेश पुराण प्रवचन गर्ने मनस्वीहरूको सूचीमा को को हुनुहुन्छ त भन्दा कसले सुन्नुभयो त पहिला भन्दा ब्रह्माजीले पनि सुन्नुभयो, वेदव्यासजीले जसले भागवत बनाउनु भयो वेदव्यासजीले पनि सुन्नुभयो र भृगु नामका ऋषि जो छन् यी प्रमुख श्रोता मानिन्छन्। यस पुराणमा अनेकौं उपासनाका प्रसङ्ग, कथा प्रसङ्ग रहे पनि केन्द्रीय पात्र भृगु र सोमकान्त छन्। सोमकान्त नाम गरेका राजा कुष्ठरोगले ग्रसित थिए। उनका शरीरबाट रगत पीप बहन्थ्यो। कति औषधि उपचार गर्दा पनि केही निको नभएपछि भृगु ऋषिको शरणमा पुग्नुहुन्छ र उहाँ वनमा राजपाट छोडेर भृगु ऋषिको शरणमा पुगेपछि भृगुबाट नै उहाँले गणेश पुराणको महत्त्व, गणेशको महत्त्व, गणेशको जति पनि महिमा छ त्यो सबै सुनाउनुहुन्छ र त्यही प्रेरणाले गणेश भगवानको मन्दिर बनाएर उहाँ आफ्नो कुष्ठरोगबाट मुक्ति भएर फेरि राजधानी फर्किनुहुन्छ भन्ने कथा हामीले योभन्दा अगाडिका अङ्कमा सुनाइसकेका छौँ। श्री विघ्नेश पुराण सार मुदितं व्यासाय धात्रपुर तत्खण्डं प्रथमं महागणपते सुपासखनाख्यं यथा। श्री विघ्नेश पुराण सार मुदितं व्यासाय धात्रपुर तत्खण्डं प्रथमं महागणपते सुपासनाख्यं यथा। संहर्तुं त्रिपुरं शिवेन गणपस्यादौ कृतं पूजनं कर्तृं सृष्टिमिमां स्तुतः स विधिना व्यासेन बुद्ध्याप्तये। सङ्कष्टाश्च विनायकस्य च मनोस्थानस्य तीर्थस्य वै दुर्वाणां महिमेति भक्तचरितं तत्पार्थिवस्यार्चनं। तेभ्यो यैर्ददभीप्सितं गणपतिस्तत्प्रतुष्टो ददौ। तेभ्यो यैर्दभीप्सितं गणपतिं तत्प्रतुष्टो ददौ। ता सर्वा न समर्थ एव कथितुं ब्रह्मा कुतो मानव। तेभ्यो यैर्दभीप्सितं गणपतिस्तत्त्वत् प्रतुष्टो ददौ। ता सर्वा न समर्थ एव कथितुं ब्रह्मा कुतो मानव। पुराणका रचयिता वेदव्यासले गणेशको स्मरण मङ्गलाचरण नगर्नुहुँदा उहाँमा भ्रान्ति उत्पन्न भयो। गणेश भगवान कस्तो हुनुहुन्छ भन्दा 18 पुराण लेखेका वेदव्यासलाई पनि भ्रान्ति उत्पन्न भयो। ब्रह्माजीको सामु जानुभयो, किन मलाई भ्रान्ति उत्पन्न भयो, मलाई किन शान्ति भएन, के भयो भनेर ब्रह्माजीसँग सोध्नुहुन्छ। अनि ब्रह्माजीले गणेशको पहिला आराधना, उपासना, पूजना नगरिकन गरेका कुनै पनि काम सिद्ध हुँदैनन्। त्यसकारणले भगवान ब्रह्माजीले उहाँलाई भनिदिनु भयो कि तपाईले सबभन्दा पहिला गणेशको आराधना गर्नुपर्दछ। गणेशको दर्शन पाउनुहुन्छ अनि दर्शनले भगवान शिव, ब्रह्मा, विष्णु सबै के गर्नुहुन्छ भन्दा गणेशकै आराधना गर्नुहुन्छ, गणेशकै वन्दना गर्नुहुन्छ। अनि मात्रै उहाँहरूको पनि आफआफ्नो काम सफल हुन्छ। गणेशजीले नि, भगवान गणेशजीले नि कार्य विभाजन गरिदिनु भएको छ। ब्रह्माको के काम हो, विष्णुको के काम हो, शिवको के काम हो भनेर गणपति भगवानले पनि नै उहाँहरूको कार्य विभाजन गरिएको यो हामी यो अङ्कमा श्रवण गराउनेछौँ। अघिल्लो अङ्कमा श्री गणेश चतुर्भुज स्वरूपको दर्शन देवताहरूको वन्दनीय स्वीकार गर्नुहुन्छ। गणेशद्वारा ब्रह्मा, विष्णु, शङ्करको कार्य विभाजन, ब्रह्माजीद्वारा गणेशको स्तुति। अब सदा सत्वगुणले सम्पर्कमा रहनुभएका श्री गणेशलाई विभिन्न रूपले सम्बोधन गर्दै संसार रूपी भवसागरबाट पार गराउन ज्ञानका हेतु शास्त्रका ज्ञाता भक्तलाई प्रेरित गर्नुहुन्छ। अन्धकार रूपी ज्ञानवश वेदत्रयी भन्छ। वेदत्रयी भनेको यजुर्वेद, सामवेद र अथर्ववेदमा गणेश पुराणको महिमा सुन्न पाइन्छ। यसका सार तत्त्व नै गणेश हुनुहुन्छ। परब्रह्मका नामबाट प्रसिद्ध आफ्नो किरण वनस्पति औषधिहरूलाई समय समयमा रस दिनुहुन्छ र अनेक क्रिया अनेक शक्तिका प्रमुख स्रोत नै उहाँ गणपति नै हुनुहुन्छ। अब व्यासजीले जानुभयो, ब्रह्माजीसँग गएर सोध्नुभयो, के भन्नुहुन्छ त व्यासजी? पञ्चस्य चतुरास्य सहस्रमस्तकोपि च गजास्यं वरदं देवं कथमेते प्रतुष्टुभु। ब्रह्माजीले भन्नुभयो, प्रासादोन्मुख विघ्नेश कृपा पाङ निरीक्षणात्, कृपा पाङ्ग निरीक्षणात् प्राप्त बुद्धि प्रसादास्ते केशास्ताम नुनुभुस्तदा। के भयो मलाई, किन किन यो आफूलाई मति भ्रम जस्तो भइरहेछ, म एकदमै आफूलाई अभागी ठान्दैछु, किन होला, के भयो मलाई यस्तो भनेर पञ्चमुख सदा शिव, चतुर्मुख ब्रह्माजी र सहस्र शिखा नारायणले वरदान दायक गजानन श्री गणेशको स्तुति गर्नुभयो। ल हेर्नुहोस्, अजम निर्विकल्पम निराकारमेकं निरानन्दमद्वैतमानन्दपूर्णं परम निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेहं। ब्रह्मा विष्णु शिवजीले स्तुति गर्नुभएको यो मन्त्र हो। गुणातीत माध्यम चिदानन्द रूपम चिदाभासकं सर्वगम ज्ञानगम्यम मुनिध्येयमाकाश रूपम परेशं परब्रह्म रूपम गणेशं भजेहं। भगवानले गर्नुभएको, ब्रह्मा विष्णु शिवले गर्नुभएको स्तुति। जगत कारणम कारण ज्ञान रूपम सुरादि सुखादि युगादि गणेशम जगत व्यापिनं विश्वबन्धम सुरेशम परब्रह्म रूपम गणेशं भजेहं। रजो योगतो ब्रह्म रूपम श्रुतिज्ञं सदा कार्यशक्तं हृदा चिन्त रूपम जगत्कारकं सर्वविद्या निधानं परब्रह्म रूपम गणेशं नतास्म। सदा सत्वयोगं मुदा क्रीडमानं सुरारी नहरन्तं जगत् पालयन्तं अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगद्वारकं तारकं ज्ञानहेतुं अनेकागमै स्वं जनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमामम्। अझ निर्विकल्प निराकार एक स्वरूप निरानन्द अद्वैत आनन्दपूर्ण परात्पर निर्गुण निर्विशेष निरीह परब्रह्म श्री गणेशलाई हामी भजन गर्दछौँ। गुणातीत आद्य चिदानन्द स्वरूप चिदाभासकर्ता सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ सवर्ग ज्ञानगम्य मुनिहरूद्वारा ध्यानयोग्य र आनन्दरूप परब्रह्म श्री गणेशलाई हामी भजन गर्दछौँ।
जगतका कारण, कारणका पनि कारण, कारणका ज्ञान रूप आदिदेव, आदि सुख आदि युगहरूका स्वामी, जगत व्यापक विश्ववन्दनीय देवताहरूका आराध्य परब्रह्म स्वरूप श्री गणेशको हामी भजन गर्दछौँ। रजोगुणको सम्पर्कबाट ब्रह्माजीका रूपमा अवतीर्ण वेदका विशेषज्ञ सभा सत्कार्यमा लीन हृदय ध्येय स्वरूपले सुहाउनुभएका जगतका सृष्टिकर्ता र सबै विद्याका निधि परब्रह्म श्री गणेशलाई नमस्कार गर्दछौँ। सदा सत्वगुणको सम्पर्कमा रहने, आनन्दपूर्वक लीला विहार गर्नुहुने अनि देवतत्वका विरोधीहरूलाई परास्त गर्नुहुने, संसारका संरक्षक अनेक अवतार लिएर धर्मको रक्षा गर्दै दुष्टहरूको नाश गर्नुहुने र भक्तका हृदयमा रहेको अन्धकारलाई नाश गर्नुहुने विष्णुका रूप रहनुभएका श्री गणेशलाई हामी नमस्कार गर्दछौँ। तमोगुणसँग सम्पर्क गर्नुहुने रुद्ररूप जगतका धर्ता त्रिनयन भक्तलाई संसार सागरबाट पार लगाउनुहुने ज्ञानका हेतु र अनेक शास्त्रको उपदेश दिएर भक्तहरूलाई सत्कर्म एवं पुरुषार्थमा अभिप्रेरित गर्नुहुने सदा शिव स्वरूप श्री गणेशको हामी वन्दना गर्दछौँ। अन्धकारको पुञ्जलाई हटाउनुहुने, मानिसको हृदयको अज्ञानलाई निरस्त गर्नुहुने, यजु साम र अथर्ववेद त्रैवेदका सार तत्त्व सबैलाई पार लगाउने ब्रह्मा नामका परब्रह्म नामका प्रसिद्ध मुनिहरूलाई ज्ञान प्रदान गर्नुहुने र विकारलाई टाढा पन्छाउने सदा ब्रह्मस्वरूप श्री सूर्यको रूपमा प्रकाशमान श्री गणेशलाई हामी नमस्कार गर्दछौँ। आफ्नो किरण समूहद्वारा वनस्पति र वनस्पतिलाई रसमय तुल्याउनुहुने, अमृत वर्ष कलशद्वारा देवताहरूलाई तृप्त एवं सन्तुष्ट तुल्याउनुहुने, सूर्य किरणबाट उत्पन्न सन्तापलाई हटाउनुहुने र नक्षत्रहरूका नायक चन्द्ररूप श्री गणेशको हामी वन्दना गर्दछौँ। प्रकाशस्वरूप आकाशस्वरूप वायु विकारका आदि कारण कलाका विकासका एवं संहारक अनेक क्रिया र अनेक शक्तिका प्रमुख स्रोत श्री शक्ति स्वरूप श्री गणेशको हामी वन्दना गर्दछौँ। प्रकृतिका रूपमा रहनुहुने, महत्त्वका रूपमा रहने, संसारमा व्याप्त हुनुहुने पृथ्वी रूप, जल रूप, दिक्पाल रूप, असत रूप, सत रूप जगतका एकमात्र कारण विश्व ब्रह्माण्ड स्वरूप श्री गणेशको हामी वन्दना गर्दछौँ। भगवानहरूले स्तुति गरिरहनु भएको छ। असत सत स्वरूपं जगदेतु भूतं सदा विश्वरूपं गणेशं नतास्मि। त्वदीये मनस्थापये दङ्घ्रियुग्मे जनो विघ्नं सङ्घान्नमी पीडां लभेत। हेर्नुहोस् त, जुन मानिसले हजुरका चरणयुगलमा आफ्नो मन लगाउँछ त्यस विघ्नका समूहबाट उत्पन्न गरिने पीडा भोग्नु पर्दैन। गणेश सङ्कष्ट नाशक हुनुहुन्छ। जसले गणेशको भक्ति गर्छ भने त्यसले दुःख पीडाबाट मुक्ति पाउँछ। तर भक्ति भावपूर्वक गर्नु पर्यो, देखावटी होइन। विशाल एवं चहकिलो सूर्यमण्डलमा रहेको प्राणीले अन्धकारको पीडा किन भोग्नु पर्छ? पर्दैन। गणेशका भक्तले पनि दुःख कष्ट भोग्नु पर्दैन यदि साँच्चै गणपतिको भक्त हो भने। विश्वम्बर आद्यरूप र श्री गणेश देव धेरै वर्षसम्म हजुरका चरणकमलको आश्रय पाएर हामी अज्ञानवश जगतमा भौतारियौँ। अहिले हजुरकै कृपाबाट हजुरका चरणकमलको दर्शन गर्ने अवसर पायौँ। हामी शरणागत छौँ, हाम्रो रक्षा गर्नुहोस् भनेर ब्रह्मा विष्णु शिवजीले स्तुति गर्नुभएको। हेर्नुहोस् त, गणेशको महत्त्व कति छ। हामी त पढ्दैनौँ, बुझ्दैनौँ। जसको भाग्योदय भएको हुन्छ, जसको पूर्वजन्ममा राम्रो काम गरेको हुन्छ, जो परब्रह्म परमात्मामा चित्त लगाउँछ, त्यस्तालाई मात्रै यो गणेश पुराण सुन्ने अवसर प्राप्त हुन्छ। ब्रह्माजीले भन्नुभयो, हे महामुनि, यसरी ब्रह्मा विष्णु र शिवद्वारा स्तुति गरेका भगवान श्री गणेश उहाँहरूप्रति अत्यन्त प्रसन्न हुनुभयो र परम कृपाले युक्त भई उहाँले त्रिदेवलाई भन्नुभयो, गणेशले किन हे जुन प्रयोजनका लागि तपाईँहरूले धेरै कष्ट भोग्नुभयो र यहाँ आइपुग्नु भएको छ, कुन प्रयोजन हो, मैले के गर्नु पर्यो, मलाई बताउनुहोस्, म तपाईँको स्तुतिबाट प्रसन्न छु, म आफूले चाहेको वरदान प्राप्त गर्नुहोस् हे त्रिदेव भनेर गणेशले कसलाई भन्नुभयो भन्ने ब्रह्मा विष्णु शिवलाई भन्नुभयो। तपाईँहरूले भावविभोर भएर जुन मेरो स्तुति पाठ गर्नुभयो, मेरो आज्ञाबाट संसारमा स्तोत्रराजका रूपमा विख्यात हुनेछ। उहाँहरूले गरेको स्तुति स्तोत्रराजका रूपमा यो जगतमा विख्यात हुनेछ। जुन बुद्धिमान मानिसले प्रातकालमा सबेरै उठेर यो स्तोत्र पाठ गर्छ, जुन शुद्ध आचरण भएको मानिसले भक्तिभावले उत्पन्न भएर तीनवटै सन्ध्यामा बिहान, दिउँसो र साँझ नसके पनि कुनै समयमा पाठ गर्छ भने त्यसले पुत्र, सम्पत्ति र चिताका सबै विषय प्राप्त गर्छ। धन, यश, अन्तमा परब्रह्म रूप भएर ब्रह्ममा नै विलीन हुन पाउँछ, मोक्ष प्राप्त हुन्छ मरेपछि पनि। ब्रह्माजी अगाडि भन्नुहुन्छ, गणेशको दृष्टिबाट रजोगुण, तमोगुण, सत्वगुणबाट पैदा भएका तीन तीन देवताहरू श्री गणेशको त्यो वचन सुनेर सन्तुष्ट भए। यदि हजुर सन्तुष्ट छ भनेहरूका चरणमा हाम्रो निष्कलङ्क र निरन्तर भक्ति लागोस्। हे गजानन, हामीहरूले कुन कुन कर्तव्य पालन गर्नुपर्छ भनेर सोधे। अब कार्य विभाजन गरिदिनुहुन्छ। प्रधानमन्त्रीले मन्त्रीहरूलाई कार्य विभाजन गरे जस्तै गणपतिले पनि ब्रह्मा विष्णु शिवजीलाई यो संसारको सृष्टि स्थिति लय गर्ने कार्य कसले विभाजन गरिदिएको रहेछ भन्दा गणेश भगवानले गरिदिनु भएको रहेछ। ब्रह्माजीले सृष्टि गर्ने काम पनि गणेशजीले खटाइदिनु भएको, अनि विष्णुले लय गर्ने काम पनि, पालन गर्ने काम पनि गणेशले लगाइदिनु भएको, र संहार गर्ने शिवले संहार गर्ने काम पनि गणेशजीले दिनुभएको रहेछ। हामीले चाहेको वरदान यो देवताहरूको प्रार्थना भगवानले भन्नुभयो, भाग्यशाली देवताहरू तपाईँहरूको मनमा दृढ भक्ति हुनेछ, जसरी तपाईँले ठुला ठुला कष्टलाई पार गर्न सक्नुहुन्छ ती छुट्टै कार्यहरू तपाईँको प्रसिद्धिको लागि म बताउँछु। हे विधाता, तपाईँ रजोगुणबाट पैदा हुनुभएको छ, ब्रह्मालाई भन्नुभयो पहिला, त्यसकारण तपाईँ सृष्टि गर्नुहोस्। हे विष्णु, तपाईँ सत्वगुणबाट उत्पन्न हुनुभएको छ। सत्वगुणीहरू भनेका ज्ञानी ध्यानी, दान धर्म पुण्य गर्ने, भागवत कथाहरू सुन्ने, यति यस्तो काम गर्नेलाई सत्वगुणी। व्यापक पनि हुनुहुन्छ, तसर्थ तपाईँले जगतको पालन गर्नुहोस्। पालनहार भनिन्छ विष्णुलाई। हे शिवजी, तपाईँ तमोगुणबाट पैदा हुनुभएको छ, त्यसकारण तपाईँ संहारकका देवता बन्नुहोस्। गणेशले मलाई ब्रह्माजीलाई वेद शास्त्र पुराण सृष्टि र अन्य विद्याहरू पनि आदरपूर्वक प्रदान गर्नुभयो। भगवान गणेशले विष्णुलाई योगबाट स्वच्छन्द रूपमा विचरण गर्ने सामर्थ्य प्रदान गर्नुभयो। भगवान श्री गणेशले शिवजीलाई आफ्नो एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र सबै शास्त्र र संहार शक्ति पनि प्रदान गर्नुभयो। यसरी म ब्रह्माले दुखित मनले त्रिलोकका स्वामी जगद्गुरु वरदायक श्री गणेशलाई हात जोडेर प्रार्थना गरे। ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच यथागृत शक्तिस्तु वाच्य वाच्यं विवेक्तिन तथानेक विधां सृष्टि म द्रष्ट्वा क्वापि किञ्चन। हेर्नुहोस् त, जस्तै अभिधा लक्षण व्यञ्जना जस्ता शब्द शक्तिसँग अपरिचित मानिसले अर्थ र अनर्थको विवेक गर्न सक्दैन, त्यस्तै सृष्टिका अनेक रूप नदेखिकन कुनै पनि नयाँ सृष्टि गर्न सकिँदैन। हजुरको आज्ञा भङ्ग गर्न मैले कसरी उत्साह गरौँ? अर्कोतर्फ सृष्टिको स्वरूप नबुझिकन नयाँ सृष्टि कसरी गरौँ? म दोधारमा परेँ भनेर ब्रह्माजीले भन्नुभयो, सृष्टि के के गर्ने, कहाँ कहाँ गर्ने, कुन ठाउँमा पानी छ भनेर थाहा पाए पो त्यहाँ गएर खन्नु, त्यहाँ कुवा खन्दा पानी आउँछ भन्ने कुरो मलाई केही थाहा हुनु पर्यो, त्यहाँ कुवा हुनुपर्छ र पोखरी हुनुपर्छ भन्ने ठाउँ ठम्म्याउन नसके मैले कसरी सृष्टि गर्ने भन्नुहुन्छ ब्रह्माजी गणेशलाई। ब्रह्माजीको संशयपूर्ण वचन सुनेर श्री गणेशले वेद शास्त्रका ज्ञाता व्याकुल अवस्थामा रहेका ब्रह्माजीलाई दिव्य चक्षु प्रदान गर्नुभयो। दिव्य दृष्टि भएपछि देखिने भयो नि। श्री गणेश, हे ब्रह्माजी, मेरा शरीरका बाहिर भित्र पनि असङ्ख्य ब्रह्माण्ड घुमिरहेका छन्। कस्तो छन् अरे ब्रह्माण्ड भन्दा अनन्त कोटि छन्। गोलकाँक्री जुन छ, गोलकाँक्री जस्तै डुम्री फल फलेको हुन्छ, जसरी लटरम्म भित्र बाहिर फलेको हुन्छ, त्यसरी ब्रह्माजीको पनि भित्र र बाहिर, गणेशजीका पनि भित्र र बाहिर असङ्ख्य अनन्त कोटि ब्रह्माण्डहरू घुमिरहेका छन्। ती ब्रह्माण्डलाई मेरै शरीरमा भर्खरै हेर्न सक्नुहुन्छ भनेर दिव्य दृष्टि दिनुभएको छ। बाहिर मात्रै होइन, भित्र पनि पो गणेशजीको त त्यो ठुलो पेट त्यसै भएको हो र। अनन्त ब्रह्माण्डहरू कति हो कति। त्यसपछि गणेशले मलाई श्वास वायुले खिचेर आफ्नो पेटभित्र पुर्याइदिनु भयो, भित्र पनि देखाइदिनु भयो। त्यसभित्र मैले डुम्रीको रूपमा फलहरू लटरमा फलाइदिए देखेँ। ब्रह्माजी ल हेर्नुहोस्, अनि फलहरूभित्र स्याउ स्याउ लामखुट्टे चाहिँ श्री गणेशको पेटभित्र अनेकौँ ब्रह्माण्ड त लामखुट्टे कति छन् त्यसरी छन् अरे। गणेशले आफ्नो परम तेजबाट आफ्नो अन्तर्निहित ब्रह्माण्ड मध्ये एउटा ब्रह्माण्डको भेदन गर्नुभयो र त्यसभित्र रहेको सम्पूर्ण सृष्टिको वारपार सबै कुरा बारम्बार विलोकन गर्नुभयो। गणेशद्वारा देखायो त्यस सृष्टि ब्रह्मा, विष्णु, प्रजापति, शङ्कर, सूर्य, वायु, वन, नदी, बादल, सागर, यक्ष, गन्धर्व, अप्सरा, किन्नर, चन्द्रमा, ऋषि, गन्धर्व, राक्षस, साध्यजन, पर्वत, वृक्ष, मानिस, उद्भिद, जरायुज, स्वदेश, अण्डज प्राणीहरूका साथ पृथ्वी, सातै पाताल, 21 प्रकारका स्वर्ग, सारा संसार र मूर्त एवं अमूर्त चराचरको समेत मैले दर्शन गर्न पाएँ भन्नुहुन्छ ब्रह्माजी। ल कति कुरा दर्शन गर्न पाउनु ब्रह्माजीले।
फेरि मैले जुन जुन ब्रह्माण्डको भेदन गरेँ त्यहाँ त्यहाँ ती सबै विषयलाई यसरी देखेँ, ती सारा ब्रह्माण्ड देखेँ। मेरो मनमा पहिले जस्तो भ्रान्ति पैदा भयो। वास्तवमा मैले ती ब्रह्माण्डहरूको पार पाउन सकिनँ। हे वेदव्यास, म त्यस बेला कमलको आसनमा बस्न र त्यहाँबाट अन्यत्र जान पनि सकिनँ। मैले त्यहाँ बसी गजानन गणेश प्रभुको स्तुति गरेँ। भित्र त पस्नुभयो ब्रह्माण्ड हेर्नलाई, तर अब बाहिर निस्किन सक्नु भएन। कमलको पातमा देवताहरू पनि देवता मेरो आराध्य देव गणेशको वन्दना गर्दछु। जसरी आकाशका तारा, सागरका माछा र नदी अथवा सागरका तीरमा रहेका बालुवाको गणना गर्न सकिँदैन, त्यसरी गणेशको प्रभुमा रहेका ब्रह्माण्डको पनि गणना गर्न सकिँदैन। अनन्त कोटि न अन्त, जसको अन्त नै छैन, त्यस्ता करोडौँ करोडौँ ब्रह्माण्ड छन्। देवताहरूका वन्दनीय परमात्मा हजुरका चरणको दर्शन गरेर म भ्रान्तिमा परेँ भन्नुपर्दा मलाई कति पनि लाज लाग्दैन। नजानेको कुरा भन्दा के लाग्छ र? ज्ञानका सागर तपाईँ प्रसन्न हुनुभएमा मेरा लागि मोक्ष पनि तुच्छ हुनेछ, के भनौँ? देवताहरूका स्वामी गणेश प्रभु, मैले हजुरका पेटभित्र सम्पूर्ण सृष्टिका पदार्थले भरिपूर्ण ब्रह्माण्डको दर्शन गरेँ। अहिले म उभिन र बाहिर जान पनि असमर्थ छु। हजुर बाहेक अरू कुनै मेरो शरण पनि देखिएको छैन। स्तुतिपछि प्रसन्न हुनुभएका अनन्त रूप भगवान श्री गणेशले खिन्न अवस्थामा रहेको मलाई आफ्नो पेटबाट बाहिर निकालिदिनु भयो। अब त्यसपछि श्री गणेशका शरीरभित्र सुखपूर्वक निदाइरहेका विष्णु र शिवजी पनि गणेश बाहिर निकालिदिनु भयो। विष्णु र शिवजी त सुतेछन् आनन्दले, ब्रह्माजी ती सबै हेर्न लाग्नुभयो र निकालिदिनु भयो। भने नारायणका पछि रहनुभएका तमोगुणी देवतालाई सदाशिवलाई कानका प्वालबाट बाहिर निकालिदिनु भयो भन्ने सम्मको यो त्रयोदश अध्यायसम्मको कथा श्री गणेश पुराणको उपासना खण्डबाट यहाँ पनि यथामति विस्तार गरियो। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नमानि यपठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। श्रीमान् गणाधिपते नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।